छैन कुनै झन्झट अनि छैन कुनै बकवास, मन परेको साधन रोजो पाओस् यो सत्य।
टिभीएस सिरिज RTR 160 वा 180 को खरिदमा पाउनुहोस् नगद रु 7000 र अरू कुनै पनि बाइक वा स्कुटरको खरिदमा पाउनुहोस् रु 10,000 इन्स्टेन्ट क्यास।
यति धेरै मौका टिभीएसमा 10,000 हात सबले।
टिभीएस बाटो बजार, इन्स्टेन्ट क्यास 10,000।
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, केही समयको अन्तरालपछि कार्यक्रम टक अफ the टाउनको यो लाइभ कार्यक्रम मार्फत आज म काठमाडौँमा रहेको एबीसी टेलिभिजनको स्टुडियोमा उपस्थित भएको छु। अबदेखि कार्यक्रम टक अफ the town हरेक मङ्गलबार बेलुका 7:30 बजे पनि प्रसारण हुनेछ। दर्शकवृन्द, हामीले कार्यक्रम टक अफ the town अमेरिकाको न्युयोर्कमा छायाङ्कन गर्दै आएका छौँ र नेपालको एबीसी टेलिभिजन मार्फत संसारभर प्रसारण गर्दै आएका छौँ। र यो श्रृङ्खला भने अहिले काठमाडौँमा छायाङ्कन भइरहेको छ र यतिखेर म नेपालको राजधानी काठमाडौँमा छु। र आजको कार्यक्रममा अमेरिकाको न्युयोर्क निवासी दुईजना विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ। उहाँहरू हुनुहुन्छ न्युयोर्क निवासी चर्चित कानुन व्यवसायी बासु फुलारा र अमेरिकाको न्युयोर्कमा नै बस्दै आउनुभएकी एनआरएन आइसिसीकी सदस्य सुनिता शर्मा। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्ते किशोरजी, thank you for having us.
हजुर बासुजी, हिजो राति मात्रै काठमाडौँमा आइपुग्नु भयो, थाक्नु भएको होला।
हजुर, म हिजो राति मात्रै आएको छु, त्यति साह्रै थकान त लागेको छैन अहिले, किनभने म आज तपाईँहरूसँग यो खुसी लागेको छ, म एबिसी स्टुडियोमा आएको छु, टक अफ the टाउनमा फेरि तपाईँसँग म भेट्ने मौका पाएको छु। यसको साथसाथै अब जेट ल्याग त अलिकति लाग्छ नै, तर मलाई चाहिँ जुन माहौल अहिले प्राप्त भएको छ त्यसले थकावट चाहिँ मलाई त्यसलाई बिसाएको छ, त्यसैले म तपाईँहरूसँग उपस्थित हुँदाखेरि मलाई खुसी लागेको छ।
हजुर, आजको कार्यक्रममा हामीले डिभी लटरी, अमेरिकाको ग्रिन कार्ड नेपालमै बसेर कसरी फाइल गर्ने, अमेरिकी कानुन लगायतका विषयमा कुरा गर्ने तयारी गर्दैछौँ। त्यसको लागि तयार हुनुहुन्छ?
हजुर, DV lottery, immigrant non immigrant भिजाहरूको बारेमा हामीले जति टाइम चाहिँ हामीसँग अलाउ छ, एबिसीबाट हामीलाई जति प्राप्त भएको छ त्यसलाई हामी युटिलाइज गर्ने प्रयास गर्नेछौँ किशोरजी।
अर्को सातादेखि डिभी लटरीको फर्म खुल्दैछ। डिभी लटरी भर्न पाउनेछन् नेपालमा रहेका, भनौँ नेपाल बाहिर रहेका पनि नेपालीहरूले डिभी लटरी फर्म भर्न पाउनेछन्। यसबारेमा अलिकति बताइदिनुहोस् न।
डिबीको लागि चाहिँ नेपाल अहिलेसम्म योग्य कन्ट्रीमा नै पर्छ। जुन अब अक्टोबरको अर्को सातादेखि चाहिँ डिबी चाहिँ खुल्दैछ, यहाँको योग्य नागरिकले सबैले डिबी भर्न पाउनेछन् र हामीलाई यो क्वेसनहरू प्राप्त भइरहेको छ, डिबीहरू चाहिँ कस्तो खालको व्यक्तिहरूले चाहिँ यसमा डिबी भर्न पाउँछ अनि डिबी भर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ विचार गर्नुपर्छ भन्ने कुरा जुन तपाईँले क्वेसन उठाउनु भएको छ, यो अहिलेको कन्टेक्समा धेरै सान्दर्भिक छ।
हजुर
यहाँको नेपाली नागरिकहरू चाहिँ संसारको जुनसुकै कुनामा बसे पनि यदि उहाँसँग चाहिँ नेपाली नागरिक छ भने उहाँहरू चाहिँ डिबीको लागि चाहिँ योग्य हुन सक्नुहुनेछ।
हजुर,
र यसमा चाहिँ अर्को कुरा चाहिँ योग्यता क्रमहरूको कुराहरू चाहिँ हामीले गर्दाखेरि अमेरिकाको 12 कक्षा पास भन्छ हामी चाहिँ, जसो 12 हाई स्कुल लेभलको पास गरेको, 12 वर्ष कन्टिन्युस चाहिँ एलिमेन्ट्री स्कुल अथवा हाई स्कुल प्राप्त गरेको व्यक्तिले चाहिँ डिबीमा चाहिँ सहभागी जनाउन सक्नेछन्।
हाई स्कुल लेभलको भन्छ।
र यसको अल्टरनेटिभ यदि उहाँहरूसँग चाहिँ अमेरिकाको 12 कक्षासम्म लेभलको चाहिँ एजुकेसन छैन भने अहिले चाहिँ 5 वर्षभित्र उहाँहरूले चाहिँ लेबर डिपार्टमेन्टले चाहिँ योग्यता प्राप्त जुन उहाँहरूसँग ट्रेनिङ अथवा भोकेसनल ट्रेनिङ अथवा चाहिँ यदि काम गर्ने अनुभव, हामी कहाँ चाहिँ यो जोन 4 जोन 5 को कुराहरू छ, लेबर डिपार्टमेन्टबाट मान्यता प्राप्त जोन 4 जोन 5 को वर्किङ एक्सपिरियन्स उहाँहरूसँग छ भने उहाँहरू पनि डिबीको लागि योग्य हुन सक्नुहुनेछ।
हजुर, भनेपछि 12 कक्षा पास गरिरहनु परेन, अर्को क्राइटेरिया।
12 कक्षा यदि उहाँसँग 12 कक्षाको चाहिँ यदि अब उहाँहरूलाई चाहिँ एजुकेसन छैन भने अल्टरनेटिभ चाहिँ उहाँहरूसँग विदिन 5 इयर्समा चाहिँ 2 वर्षको चाहिँ काहीँ कामको अनुभव अथवा उहाँहरूसँग ट्रेनिङ गरेको यदि व्यक्ति हुनुहुन्छ भने उहाँहरूले पनि डिबीमा सहभागी जनाउन सक्नुहुनेछ।
अर्को सातादेखि, आज मङ्गलबार, ठ्याक्कै अर्को सातादेखि डिभी लटरी भर्न सकिनेछ।
हजुर, अर्को सातादेखि खोल्दैछ। धेरै नेपाली साथीहरू दिदीबहिनीहरू चाहिँ यसमा सहभागी जनाउन उहाँहरूलाई इन्ट्रेस्ट हुनुहुन्छ र उहाँहरूले भर्न सक्नुहुनेछ। र यसको बारेमा डिबीको बारेमा मलाई चाहिँ जुन हामीलाई चाहिँ लिटिगेसन गर्दाखेरि चाहिँ जुन प्राप्त भएको जस्तो नेपालबाट जाने जति पनि दाइभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, उहाँको एउटा अर्को क्वेसन पनि महत्त्वपूर्ण क्वेसनहरू चाहिँ छ। जस्तो धेरै मान्छेहरूले चाहिँ पहिले सुरुमा थाहा नपाउँदाखेरि चाहिँ सिङ्गल भर्दाखेरि चाहिँ विवाह गरेको मान्छेले सिङ्गल भर्न मिल्ने कि नमिल्ने र पछि बच्चा छुटिसके पछाडि अमेरिका लान मिल्ने कि नमिल्ने भन्ने क्वेसनहरू हामीलाई प्राप्त भइरहेको छ। र मैले सुरुमा एज एन एटर्नीको रूपमा चाहिँ जति दर्शकहरू चाहिँ हामीले हेरिराख्नु भएको छ उहाँलाई मैले एउटा सजेसन गर्नुपर्ने एउटा कुराहरू छ। त्यो के भने उहाँहरू यदि वैवाहिक हुनुहुन्छ, उहाँहरू चाहिँ छोराछोरीको चाहिँ बुवा आमा हुनुहुन्छ भने उहाँहरूले सुरुमा डिबी भर्दाखेरि चाहिँ कुनै सिङ्गल व्यक्तिले चाहिँ वैवाहिक र कुनै वैवाहिक व्यक्तिले सिङ्गल भनेर चाहिँ भर्न मिल्दैन, किनभने यो लिगल कुराहरू पनि हो। यदि तपाईँहरूले चाहिँ विवाहित हुनुहुन्छ भने तपाईँहरूले विवाहित सहित आफ्नो छोराछोरीको सबैको नाम, तपाईँहरूको ठेगाना, तपाईँको जन्ममिति, छोराछोरीको जन्ममिति, तपाईँको म्यारिड गरेको जति पनि विवरण तपाईँले खुलाउनु पर्ने छ। एउटा सिम्पल फर्महरू हुन्छ, किनभने तपाईँले चाहिँ ई फर्म भन्छ हामी चाहिँ अहिले एकदमै राम्रो गरेर चाहिँ यो धेरै वर्ष भएको छ। यो डिपार्टमेन्टले चाहिँ जुन तपाईँले भर्ने रिक्वायरमेन्ट छ त्यो सामान्य छ, तपाईँले अरू कसैको सहयोग चाहिँदैन। यदि तपाईँले चाहिँ क्वेसन आन्सर गर्न सक्ने तपाईँले चाहिँ क्षमता छ भने तपाईँले डिबीमा गएर अनलाइनको सम्बन्धित वेबसाइटमा गएर अर्को सातादेखि तपाईँले डिबीको लागि चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। र यसमा कसै पनि कन्सल्टेन्सीहरूको चाहिँ अथवा अरू कुनैको सहयोग चाहिँदैन। तपाईँलाई एउटा सिम्पल फर्म छ, अनलाइनमा तपाईँले चाहिँ अनलाइन फर्म भर्नुहुन्छ, एउटा फोटो चाहिँ तपाईँले चाहिँ करेन्ट हुनुपर्छ। र मैले भनेअनुसार जुन अझ म फेरि रिपिट गर्दैछु, महत्त्वपूर्ण भएर रिपिट गर्दैछु, तपाईँ यदि वैवाहिक व्यक्तित्व हुनुहुन्छ भने यसमा सिङ्गल भनेर चाहिँ तपाईँले कुनै परिणाममा चाहिँ फरक पार्दैन। तपाईँले उल्टै चाहिँ तपाईँलाई चाहिँ पछि गएर लिगल स्ट्याटसको लागि चाहिँ फरक पर्न सक्छ, तपाईँलाई चाहिँ समस्या पर्न सक्छ।
समस्या पर्न
र आफूले फर्म भर्दाखेरि चाहिँ ट्रुथफुली तपाईँसँग जे विवरण हो त्यसलाई चाहिँ भर्नु होला, भन्नुपर्छ।
सत्य भर्नु पर्यो। डिबी भइसकेपछि अमेरिकामा पुगेका नेपालीहरूको जीवनस्तर कस्तो हुन्छ, लाइफस्टाइल कस्तो हुन्छ, हामी त्यसबारेमा पनि कुरा गर्छौँ। सुनिता शर्माजी हामीसँग हुनुहुन्छ। कहिले आउनुभयो नेपाल?
नेपाल आएको 10 दिन बढी भयो।
कति समयपछि आउनुभयो?
लास्ट इयर NRNA को ग्लोबल कन्भेन्सनमा सोल्टी होटलमा भएको थियो।
हजुर,
अक्टोबर 15मा म आएको थिएँ, 10thमा आएको थिएँ लास्ट इयर।
हजुर। तपाईँ NRNICC को सदस्य पनि हुनुहुन्छ, अमेरिकाको तर्फबाट महिलाको प्रतिनिधित्व पनि गर्नुहुन्छ NRN अन्तर्राष्ट्रियमा। हामी डिभी लटरीको सन्दर्भमा पनि छौँ यतिखेर। अमेरिकामा नेपालीहरूको, नेपाली महिलाहरूको स्थिति कस्तो छ, अवस्था कस्तो छ?
भन्नुपर्दा खासै फरक नेपालमा र त्यहाँ अवस्था चाहिँ छैन, तर उहाँहरू अब त्यहाँको किसिम त्यहाँको उसबाट चाहिँ इम्प्लोइमेन्टमा अब कमाउने उहाँहरूको इन्कम जेनेरेसनमा र एकदमै एउटा प्रोडक्टिभ खालको कुनै न कुनै काम गरेर एउटा पुरुषलाई काँधमा काँध हालेर इकोनोमिक सपोर्टको लागि चाहिँ महिलाहरूले अवसर पाउनु भएको छ।
हजुर हजुर हजुर
तर खासै त्योभन्दा बढी वुमेन एम्पावरमेन्टको विषयमा जुन मैले पढेँ, जसको विद्यार्थी म हुँ, मलाई खासै त्यति साह्रो उहाँहरूले माहौल पाउनु भएको जस्तो लाग्दैन।
हजुर।
अवेरनेस बिस्तारै समाजसेवीहरू विभिन्न कार्यक्रमहरूबाट विभिन्न अब सानातिना ट्रेनिङ्सहरू त्यसबाट हुन्छ। त्यहाँ खासै त्यो माहौल उपलब्ध गराउन हामीले सकेका छैनौँ।
तर महिला अधिकार नेपालमा भन्दा धेरै अमेरिकामा छ भनिन्छ। त्यस कारणले गर्दा तपाईँ महिला सशक्तिकरणको पक्षमा पनि आवाज उठाउँदै आउनुभएको छ।
एकदमै एकदमै।
महिला सशक्तिकरणकै पक्षमा तपाईँको कविता सङ्ग्रह पनि निस्केको छ, क्लाइडोस्कोप अफ लाइफ भनेर, केही समय अगाडि रिलिज भएको थियो।
हजुर,
यसमा महिला सशक्तिकरणको पक्षमा पनि कविताहरू छन् र तपाईँले यसबाट बिक्रीबाट सङ्कलित रकम पनि महिला सशक्तिकरणमै लगाउने घोषणा पनि गर्नुभएको थियो। धेरै महिलाहरूको अवस्था चाहिँ, प्रतिनिधि अवस्था चाहिँ कस्तो छ अमेरिकामा?
अमेरिकामा empowered money wise economic income जेनेरेसनको उहाँहरूको एम्पावरमेन्ट प्रष्ट देखिन्छ, किनभने कोही पनि बेकार घरमा बस्नुहुन्न, हस्बेन्डमाथि डिपेन्ड हुनुहुन्न, जुन हाम्रो सोसाइटीमा यहाँ नेपालभरि छ प्रायः जस्तो सहरमा मात्र इम्प्लोइमेन्ट देखिन्छ, बाहिरतिर कुनै अपर्च्युनिटी छैन।
हजुर हजुर हजुर
र त्यस्तो खालको महिलाहरूले एकदमै अब पपुलेसन अब एजुकेसन पनि बढेर महिलाहरू ग्रेजुएट हुनुभएको छ, त्यसअनुसार जबहरू इम्प्लोइमेन्टको अपर्च्युनिटिज छैन। नेपालमा एकदमै अहिले अप्ठ्यारो परेर धेरै विदेशीको बेला छ, युवाहरू महिलाहरू पनि धेरै जाँदै हुनुहुन्छ, जबकि बाहिर पनि त्यति सजिलो त छैन, तर पैसाको हिसाबले र इन्कम जेनेरेसनको हिसाबले नेपालमा रेमिटेन्स भित्राउनको कन्ट्रिब्युसन चाहिँ महिलाहरूको पुरुषहरू सरह नै जहाँ भए पनि भइराखेको देखिएको छ। अब मैले चाहिँ आफूलाई एउटा महिला एम्पावरमेन्टको विद्यार्थी, वुमेन स्टडिज पढेको पद्मकन्यामा प्रोजेक्ट गर्दाखेरि मैले वुमेन एम्पावरमेन्टकै प्रोजेक्ट प्रो पब्लिकमा मैले गरेँ। अनि त्यति बेला मैले अवसर पाएँ त्यो कोर्स गर्न, एक वर्षको मैले बिहान कोर्स गर्थेँ, दिउँसो काममा जान्थेँ, 10 बजे काममा जान्थेँ। म सिधै घरबाट निस्केपछि एकैचोटि राति 8 बजे घरमा पुग्थेँ।
हजुर
म बिहान 6 बजे निस्किन्थेँ, 8 बजे पुग्थेँ।
हजुर
भनेपछि त्यो मैले एउटा सिक्ने अवसर पाएँ, डेडिकेसन पनि थियो मेरो। र त्यसबाट धेरै छर्लङ्ग हुन त म पहिलेदेखि अलिकति सेन्सिटाइज भएको, अवेरनेस पाएको ब्याकग्राउन्डको विद्यार्थी भन्नुपर्छ आफूलाई।
हजुर।
र कन्टिन्युएसन भएन, देशमा मैले कन्टिन्यू गरेर प्रो पब्लिकमा काम गर्न पाइनँ, तर मलाई अझ पनि मेरै संस्था जस्तो लाग्छ, त्यहीँको प्रडक्ट हुँ म। ममा चेतना, अवेरनेस र ममा विभिन्न कुराहरूको विषयमा जानकारी चाहिँ त्यहाँदेखि 20औं वर्षको संलग्नताले
त्यसपछि यो महिला सशक्तिकरणको पक्षमा तपाईँले आफूलाई आबद्ध गर्दै जानुभयो, आवाज उठाउँदै जानुभयो।
हजुर हजुर
तपाईँ महिलाको प्रतिनिधि मात्र होइन, एनआरएनको पनि प्रतिनिधि हो। यतिखेर अमेरिकाबाट एनआरएन आइसिसीमा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
हामी डिभी लटरीको प्रसङ्गमा पनि छौँ, अलिकति विषयहरूलाई हामी इन्टरकनेक्ट पनि गर्ने कोसिस गरिरहेका छौँ यति बेला।
हजुर।
त्यहाँ डिभी परेर गएका नेपालीहरूको लाइफस्टाइल कस्तो छ अमेरिकामा? यहाँ कतिपय भ्रमहरू पनि छन् त्यसबारे।
अब डिबी परेर गएको मान्छेहरूको लागि चाहिँ एकदमै एउटा माहौल क्रिएट गर्नुपर्ने आवश्यकता कम्युनिटीमा एकदमै महसुस भएको छ।
हजुर
ह्यान्डबुक उहाँहरूलाई पुग्ने बित्तिकै त्योभन्दा अगाडि यहाँ पनि केही उहाँहरूलाई ओरिएन्टेसन गरेर एनआरएनले पनि त्यसमा केही न केही ओरिएन्टेसन, कसलाई कसलाई डिबी पऱ्यो त यो वर्ष 10,000 12,000 जतिजना हुनुहुन्छ उहाँहरूलाई एउटा माहौल क्रिएट गरेर अवेरनेस, हजुर, सहयोग एनआरएनले गर्नुपर्छ भन्ने सोच म राख्दछु।
हजुर, सहयोग गर्ने पर्यो। हजुर
र कुनै बेला मौका पऱ्यो भने म यो कुरा पुटअप पनि गर्नेछु। र म एउटा चाहिँ कस्तो भनेदेखि एउटा एक्टिभिस्ट, एउटा सोसियल एक्टिभिस्टको रूपमा हेर्दाखेरि हामी सम्पूर्ण कम्युनिटी नै हामी नेपालीहरूलाई नै आवश्यकता छ। उहाँ जाने अगाडि, कुनै पनि देशमा बाहिर जाने अगाडि भिजा लागेपछि एउटा उहाँहरूलाई सर्टिफिकेसन यहाँबाट गभर्मेन्टले होस्, एनआरएनले होस्, जोइन्टली होस्, ट्रिपार्टाइट खालको बसेर उहाँहरूलाई एउटा माहौल क्रिएट गरिदिएर ओरिएन्टेसन प्रोग्राममा बसेर मात्र विदेश जानुहोस् भन्ने माहौल बनाइदिनु।
हजुर। डिबी परेर जाने व्यक्ति एयरपोर्टबाटै एनआरएन हुन्छ। उहाँ पुगिसकेपछि, अमेरिका पुगिसकेपछि एयरपोर्टबाटै त्यो एनआरएनमा त्यो एनआरएनको मान्यता प्राप्त हुन्छ उसलाई, एनआरएनले पनि त्यसरी मान्यता दिएको हुन्छ।
हजुर हजुर हजुर,
तर डिबी परेर गएको मान्छेलाई स्पोन्सरको प्रब्लम हुन्छ। कतिपय सामान्य स्पोन्सर लेटर लेख्नुपर्ने कुरामा पनि त्यो लेख्ने मान्छे नहुँदा समस्या हुन्छ। उनीहरूले त्यही चिजको लागि पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यो विषयहरूमा एनआरएनले सहयोग गर्नुपर्छ कि पर्दैन?
अवश्य पर्छ। एनआरएनले एउटा अगुवाको भूमिका, एउटा साझा भएर सम्पूर्ण जनतालाई समेट्ने भन्ने एउटा जुन अब्जेक्टिभ, जुन उद्देश्य लिएर हिँडिराखेको छ, 74वटा देशमा अहिले एनआरएन फैलिसकेको छ। नेपालीहरू 40 लाखभन्दा बढी हाराहारीमा जनसङ्ख्या हुनुहुन्छ वर्ल्ड वाइड।
हजुर
अनि त्यसले गर्दा एनआरएनको त एकदमै अहम भूमिका छ। गभर्मेन्टसँग प्यारलल, सरकारसँग प्यारलल जान सक्ने र सरकारलाई हातेमालो गरेर एम्पावर गरेर यो सबै विषयहरू, इस्युजहरूलाई केलाउन, इस्युजहरूलाई ह्यान्डल गर्न, इस्युजहरूको लागि एउटा प्लानिङ गर्न एउटा भिजन राखेको छ। र मलाई पूर्ण विश्वास छ, अहिले हाम्रो डाक्टर शेष घले हुनुहुन्छ, उहाँको एकदम भिजनरी लिडरसिपमा मलाई पूर्ण विश्वास छ।
हजुर,
र आफूले पनि मैले महसुस गरेको छु के भनेदेखि धेरै नै उहाँले पनि भिजन राखेर यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, एकसँगै सबै कुरा हुँदैन, तर धेरै राम्रो कुराहरू प्राय जस्तो प्रयास भइराखेको छ र धेरै कन्ट्रिजहरू एकदमै इन्भल्भ हुनुहुन्छ। र नेपालमा पनि अहिले विभिन्न प्रोग्रामहरू वर्षभरि 3-4वटा प्रोग्रामहरू अब एनआरएनले गर्दैछ, जुन कि एउटा नेपाल व्यापी नै सम्पूर्ण इन्फर्मेसन, हजुर, देशव्यापी रूपमा, किनभने सम्पूर्ण देशका जनताहरू जुन दसौँ हजारको सङ्ख्यामा महिनामा गइरहेका छन् बाहिर, यो सम्पूर्ण त एनआरएन हुन्।
देशव्यापी रूपमा नै। हजुर
चाहे डिबी परेका हुन्,
3-4 हजार त डिबी परेर मात्रै जान्छ हरेक वर्ष, उनीहरूको आफन्तहरू जान्छन् धेरै।
अनि डिबी परेका मात्र होइन। हजुर, यहाँ एउटा सानो पोइन्ट म भन्न चाहन्छु, डिबी परेको मात्र होइन, नपरेको व्यक्ति पनि अगर विदेशमा 6 महिनाभन्दा बढी बस्छ भने ऊ अटोमेटिकली एनआरएन हुन्छ।
एनआरएनको परिभाषाभित्र पर्छ।
हजुर, अनि उसलाई समेट्नुपर्ने कामहरू एनआरएनले गर्नुपर्छ र एउटा गाइडेन्स, एउटा गार्जियनको रूपमा, एउटा सेपर्डको रूपमा, एउटा इन्फर्मेसन, एउटा युनिटको रूपमा त्यहाँ भएका जुन प्रतिनिधित्व गर्नुहुन्छ जसले एनआरएनको त्यो देशमा, त्यो व्यक्तिहरूले पनि त्यो दायित्व निर्वाह गर्नुपर्छ र त्यहाँको सेक्रेटेरिएट, त्यहाँको कुनै एउटा लोकल अफिस जे भए पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच त्यसप्रति छ। अवश्य।
हजुर, म बासुजीतर्फ आउन चाहन्छु। जस्तो डिबी लटरीकै सन्दर्भमा अलिकति केही बेर म कुरा गर्न चाहन्छु, किनभने यति बेला तातो विषय पनि छ।
तातो छ।
अर्को सातादेखि डिबी लटरीको नयाँ फर्म खुल्दैछ भने अक्टोबर 1 देखि नयाँ फिस्कल इयर सुरु हुँदैछ र 2017 को लागि चाहिँ डिबी परेकाहरूले भिसा पाउने क्रम पनि अक्टोबरबाट सुरु हुन्छ, अर्को महिनादेखि सुरु हुन्छ। अब दुईटा विषयहरू भनिदिनुहोस्, डिबी भर्न चाहनेहरूले ध्यान दिनुपर्ने विषय चाहिँ के हो र डिबी परेका मान्छेहरू जो अक्टोबरदेखि अमेरिकामा जाँदै हुनुहुन्छ, 2017 को लागि डिबी परेको मान्छेहरू अर्को महिनादेखि अमेरिका प्रवेशको क्रम, भिसा जारी हुने क्रम सुरु हुन्छ। डिबी परेका मान्छेहरूले अमेरिका जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के हो? दुईटा कुरा।
अब सुरुमा त हामीले जुन योग्यताका कुरा गरेका छौँ, उहाँको योग्यता पुरा हुनुपर्छ। योग्यता पुरा छैन भने उहाँहरूले चाहिँ waste of time, waste of resources हुनसक्छ।
हजुर
उहाँहरूले सुरुमा थाहा पाउनुपर्ने कुराहरू चाहिँ योग्यता प्राप्त हुनुपर्छ। अब अरू चाहिँ कुराहरू चाहिँ उहाँसँग क्वालिफिकेसनहरू, सामान्य क्वालिफिकेसनहरू छ। क्वालिफिकेसन पुरा नगरेको व्यक्तिले डिबी नभर्दा नै राम्रो हुन्छ। क्वालिफिकेसन पुरा गर्दाखेरि, डिबी भर्दाखेरि चाहिँ उहाँले एउटा सिम्पल फर्म हुन्छ।
हजुर
यो फर्ममा चाहिँ खासै धेरै बढी कुराहरू चाहिँ सोध्दैन।
हजुर
नाम, ठेगाना, जन्ममिति, वैवाहिक, अवैवाहिक, म्यारिड, अनम्यारिड कुराहरू जुन स्ट्याटसको बारेमा सोध्या हुन्छ र करेन्ट तपाईँ बस्ने ठेगानाहरू चाहिँ जुन त्यो सोध्या हुन्छ, त्यो सिम्पल फर्महरू चाहिँ तपाईँले 5 मिनटभन्दा बढी चाहिँ लाग्दैन।
हजुर,
उहाँको नाम ठेगाना चाहिँ आफूसँग ठिक हुनुपर्छ, उहाँको जन्ममिति चाहिँ एक्युरेट हुनुपर्छ, किनभने जन्ममिति एउटा अहिले सुरुमा हाल्ने पछि गएर करेक्सन गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन। र उहाँ वैवाहिक, अनम्यारिड, म्यारिड भन्ने कुराहरू चाहिँ पक्का हुनुपर्छ। उहाँहरूको चाहिँ बच्चाहरू छ भने बच्चाको पनि जन्ममिति थाहा हुनुपर्छ र विवाहको चाहिँ डेट पनि थाहा हुनुपर्छ र ठेगानासहित चाहिँ आफूलाई थाहा छ र भोलि उहाँसँग फोटो करेन्ट छ भने उहाँले चाहिँ सिम्पल अनलाइनमा चाहिँ गएर डिबी खोलेकै दिनदेखि चाहिँ उहाँले फर्म भर्न सक्नुहुन्छ, निःशुल्क भर्न सक्नुहुन्छ, पैसा पनि लाग्दैन।
निःशुल्क भर्न सकिने भयो। हजुर,
कुनै यहाँको चाहिँ कन्सल्टेसन चाहिँ गरेर चाहिँ कसैलाई डिबी भरेर डिबी पर्ने, आफूले गर्दाखेरि नपर्ने भन्ने कुराहरू चाहिँ यसमा हुँदैन। उहाँहरूले चाहिँ सामान्य रूपमा इन्टरनेट छ, सामान्य कनेक्सनको इन्टरनेट घरमा छ भने उहाँले चाहिँ आफैले चाहिँ भर्न सक्नुहुन्छ।
अब डिबी परेर जानेहरू जो अर्को महिनादेखि भिसा जारी हुँदैछ र जाँदै हुनुहुन्छ अमेरिका 2017 को लागि, जसलाई डिबी परेको थियो, ती मान्छेहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ? यहाँबाट गइसकेपछि सरकारले व्यवस्था गर्छ हामीलाई, अथवा डिबी परेको मान्छेलाई सरकारले छुट्टै ठाउँमा लगेर राख्छ भन्ने खालको कुराहरू पनि मैले सुन्ने गरेको छु बाहिर। त्यस्तो खालको जिज्ञासाहरू पनि मान्छेहरूको हुने गर्छ र कतिपय मान्छेहरू यहाँबाट कुनै पनि स्किल गेन नगरिकन जाँदाखेरि, कुनै ट्रेनिङ नलिकन जाँदाखेरि, आफूलाई कुनै पनि क्षमता आफूमा नभइकन जाँदाखेरि अमेरिका गइसकेपछि दुःख पाउने गरेको अवस्था पनि सिर्जना भएको छ। त्यो हामी अमेरिकामै पनि देख्ने गरेका छौँ।
हामीले अनुभव गरेका छौँ।
अब डिबी परेको मान्छे अमेरिका जाँदाखेरि ध्यान दिनुपर्ने विषय के हुन्छ?
यो चाहिँ धेरै राम्रो क्वेसन उठाउनु भएको छ।
हजुर
उहाँहरूलाई जिज्ञासा हुनु पर्ने कुराहरू चाहिँ स्वाभाविक छ, किन भन्दाखेरि चाहिँ डिबी परे पछाडि नेपाल अमेरिका कन्टेक्स्ट चेन्ज हुन्छ, उहाँहरूलाई कन्ट्री चेन्ज हुन्छ, नेपालबाट अमेरिका जानुपर्ने हुन्छ, उहाँहरूको धेरै सपना हुन्छ, अब अमेरिकन ड्रिमहरू चाहिँ उहाँहरू चाहिँ लिएर जानुहुन्छ, यो स्वाभाविक हो।
हजुर,
यसमा चाहिँ नेचुरली उहाँहरूले चाहिँ जे सोच्नुहुन्छ, तर यहाँबाट चाहिँ डिबी परे पछाडि सबै कुराहरू सुरुमै गेन हुन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ त्याग्नुपर्छ। उहाँहरूलाई चाहिँ मेहनत गर्ने बानी छ, यदि उहाँहरूसँग ट्रेनिङ छ, भोलि गएर कुनै एक्सपिरियन्स छ, काम गर्ने जुन एरियामा उहाँहरूले लाग्नुपर्ने कुराहरू छ, केही कुराहरू नेपालबाट पनि उहाँहरूले ट्रेनिङ गरेर जान सक्नुहुन्छ। उहाँहरूको एरियाहरू चाहिँ फरक हुनसक्छ, तर अमेरिकामा चाहिँ कन्ट्री ठुलो छ र उहाँको रिसोर्सेसहरू पनि बढी भएको हुनाले मैले सुरुमा सजेसन गर्दाखेरि चाहिँ यदि तपाईँले सेटलमेन्ट चाहिँ कुन स्टेटमा तपाईँ गएर बस्नुहुन्छ, तपाईँको रिलेटिभहरू चाहिँ कुन ठाउँमा छ, जस्तो उहाँले अघि नै एनआरएनको कुरा उठाउनु भएको छ, उहाँले एनआरएनको रिसोर्स पनि युज गर्न सक्नुहुन्छ, सहयोग माग्न सक्नुहुन्छ।
सहयोग माग्न लिन सकिने भयो।
अब चाहिँ हामी इन्टरनेसनली एनआरएनको बिल्डिङ पनि अब यहाँ आउँदैछ, उहाँले बढी त्यसमा बोल्नु होला, उहाँ चाहिँ त्यसको चाहिँ रिसोर्स हुनुहुन्छ।
हो,
उहाँहरूले चाहिँ एनआरएनसँग पनि कनेक्सन लिएर उहाँको लोकल लेभलमा चाहिँ हामीले के गर्दा चाहिँ फाइदा हुन्छ, अमेरिका कुन स्टेटमा जाँदाखेरि फाइदा हुन्छ, अमेरिकाको कुन स्टेटमा जाँदाखेरि कम्युनिटीको चाहिँ बढी हेल्प प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले स्टडी गरेर जानुभयो भने उहाँहरूले दुःख प्राप्त, जुन चाहिँ अहिले कुनै मान्छेहरू चाहिँ व्यक्तिहरू यताबाट चाहिँ कुनै स्टेटमा जाने नेपालीहरूको सहयोग प्राप्त नहुने घटनाहरू पनि हामीले सुनेका छौँ।
हजुर,
धेरै अरू घटनाहरू पनि हामीले सुनेको छ। तर त्यसैले अहिले उहाँहरूलाई फाइदाको विषय एनआरएन हुनसक्छ र हामी पनि हुनसक्छ, हामीलाई कन्ट्याक्ट गरेर
हजुर। अधिकांश राज्यहरूमा एनआरएनका च्याप्टरहरू पनि छन्, त्यहाँ उहाँहरूसँग सम्पर्क गरेर सहयोग लिन सकिने भयो।
च्याप्टरहरू छ, सम्पर्क गरेर सहयोग गरेर अब कम्युनिटीहरू चाहिँ कुन ठाउँमा बढी छ र कम्युनिटीबाट कसरी हेल्प लिन सक्छ भन्ने कुरो सामान्य चाहिँ उहाँहरूले नलेज लिएर जानुभयो।
हजुर।
यदि एनआरएनलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो र यहाँको ट्रेनिङहरू पनि लिनुपर्ने कुराहरू उहाँले लिएर जानुभयो, आफूसँग भएको टाइमलाई युटिलाइज गर्नुभयो भने अमेरिकामा गएर त्यो एउटा फाइदा हुनसक्छ। यदि एजुकेसनमा चाहिँ उहाँले पढ्ने विचार गर्नुभएको छ भने कुन लेभलको एजुकेसन उहाँहरूसँग छ र कुन लेभलमा जाँदाखेरि चाहिँ युनिभर्सिटीहरू पनि सर्च गरेर जाने, त्यतापट्टिको चाहिँ स्टेटहरू सबै कुराहरू चाहिँ यदि ध्यान दिएर जानुभयो भने डिबी परिसके पछाडि अमेरिका गएर अमेरिकाको ड्रिम प्राप्त हुन सक्छ।
हजुर।
तर ड्रिम चाहिँ ओभरनाइट चाहिँ गेन हुँदैन, उहाँहरूले चाहिँ मेहनत चाहिँ अमेरिकामा गर्नुपर्छ,
भनेपछि अलिकति ध्यान दिने हो भने धेरैले भन्ने गरे जस्तो युएसए you start again नभएर यहाँको कन्टिन्युएसन पनि हुन सक्ने भयो।
कन्टिन्युएसन हुन्छ। हामी जस्तो म पनि हजुर
जस्तो तपाईँ आफै पनि नेपालमा कानुन व्यवसाय हुनुहुन्थ्यो र अमेरिकामा पनि कानुन व्यवसाय हुनुहुन्छ।
हो, मैले पनि यतैबाट डिग्री सकाएर गएको 2001मा चाहिँ मैले यहाँ डिग्री सकाएको हो। हामीले सुरुमै यहाँ पनि चाहिँ मेहनत गर्थ्यौँ, उता गएर पनि मेहनत चाहिँ कन्टिन्युएसन चाहिँ गऱ्यौँ। यतापट्टिको डिग्रीले चाहिँ अमेरिकामा पनि काम गऱ्यौँ। यदि तपाईँहरूसँग यता डिग्री छ र तपाईँहरूसँग क्वालिटी छ, एजुकेसन छ, तपाईँको ट्रेनिङ पनि छ भने त्यो कुराहरू चाहिँ अमेरिकामा युटिलाइज गर्न सक्नुहुन्छ। तपाईँको विशाल स्टेटहरू छ त्यहाँ, तपाईँहरूले नेपालको जस्तो सानो देश छैन। र अर्को कुरा चाहिँ अमेरिका आफैमा पनि डेभलप कन्ट्री भयो भने तपाईँको ड्रिम पुरा हुन सक्छ। तर जुन कुराहरू छ तपाईँले कन्टिन्युएसन लिएर जान सक्नुहुन्छ। तपाईँले अमेरिकामा गएर मात्रै तपाईँले भने जस्तो you start again भन्ने तरिकाले मात्रै जानुपर्छ भन्ने मेरो मान्यता चाहिँ छैन।
हजुर।
र हामीले यतापट्टि प्राप्त गरेको अनुभवहरू चाहिँ लिएर नेपालबाट लिएर या त्यो नेपालमा चाहिँ हामीले चाहिँ जाने हो भने बुद्धि पुर्याएर चाहिँ जाने हो भने अमेरिकामा गएर तपाईँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने मेरो पनि मान्यता छ।
त्यो त्यहाँ युटिलाइज गर्न सकिन्छ बुद्धि पुर्याउने हो भने। यसबारेमा तपाईँको अनुभव के छ सुनिताजी? जस्तो धेरैले भन्ने गर्छन् अमेरिका गइसकेपछि पुनर्जन्मको हिसाबले नयाँ काम सुरु गर्नुपर्छ, नयाँ तरिकाबाट सुरु गर्नुपर्छ भन्ने खालको भनाइ पनि हुन्छ। यो स्टार्ट अगेनबारे के भन्नुहुन्छ?
न्यू स्टार्ट अगेन भन्ने कुरा ममा लागु हुन्छ, किनभने म यहाँ एउटा हस्पिटालिटी इन्डस्ट्रीमा 12-14 वर्ष 5 स्टार होटलहरूमा म्यानेजमेन्ट लेभलमा मैले काम गरेको, काठमाडौँमा, पोखराको फुलबारीमा पनि गरेँ, तर बेसिकली म इन्डियामै बेस्ड भएँ।
हजुर। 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 हजुर।
बम्बेमा एक वर्ष, दिल्लीमा एक वर्ष एक्सपोजर पाइयो।
हजुर।
यहाँको आफ्नो काम गराई फेरि मेरो प्रोजेक्ट पनि यहाँ गरेँ एनजिओमा।
हजुर।
मैले यहाँ राम्रो लेभलहरूमा एउटा मौका पाएँ सिक्न, आफूलाई एउटा प्रुभ गर्न। प्रो पब्लिकमा मैले वुमेन एम्पावरमेन्टमा महिला सांसदहरूको एउटा प्रोजेक्ट 2 वर्षको सकाएँ। सम्पूर्ण पार्टीको महिलाहरू हुनुहुन्थ्यो त्यसमा, उहाँहरूलाई एम्पावर कसरी गर्ने उहाँहरूको जिल्लामा भन्ने प्रोग्राममा म गएको एज अ कोअर्डिनेटर।
हजुर।
अनि
त्यसलाई उहाँ अमेरिका गइसकेपछि कन्टिन्युएसन गर्न सक्नु भएन।
हजुर, मैले त्यहाँ कन्टिन्युएसन पनि गरिनँ र मलाई कस्तो भयो भनेदेखि एउटा एक किसिमको सुरुमा मेरो कोही पनि त्यस्तो गाइडेन्स गर्ने पनि कोही नभएको, अनि मैले विभिन्न कामहरू गर्ने मौका पाएँ। जहाँ गरे पनि मलाई राम्रैसँग एउटा स्टोरमा पनि गरेँ, ब्युटी सलोनमा पनि गरेँ।
हजुर।
अनि पछि गएर मैले चाइल्ड केयर सर्भिसमा असाध्यै मन पऱ्यो मलाई बच्चाहरूसँग, किनभने मेरो फ्यामिलीहरू सबै अब हुर्किसकेको, आफू एक्लो अमेरिकामा, बच्चाहरूसँग खेल्ने, उनीहरूलाई क्लासेस लैजाने, उनीहरूलाई पार्क लैजाने, उनीहरूसँग प्ले गर्ने म असाध्यै रमाएँ।
हजुर।
मैले नयाँ किसिमको पाटो भेटेँ त्यहाँ, अनि त्यो काममा पनि रमाएँ। मैले विभिन्न कामहरू गरेँ र मलाई कुनै पनि ग्लानी भएन, किनभने मैले यहाँ त गरिसकेको थिएँ नि एउटा तहसम्म, एउटा त्योभन्दा माथि सायद म पुग्थेँ पुग्थिनँ होइन, त्यो त समयले बताउँथ्यो, कन्टिन्युएसन गरे भए। त्यहाँ गएर मैले सिक्ने नौलो नौलो पाटो, इमिग्रेन्ट जस्तो स्ट्रगलहरू हरेक कुरा मैले देखेँ।
अधिकांश इमिग्रेन्ट्सहरूले कसरी स्ट्रगल गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले आफूले भोग्नुभयो।
म स्वयं पनि बुझ्छु अब नयाँ जाने मान्छे कस्तो हुन्छ।
तर अब यो स्टार्ट अगेन गर्न नपर्ने विधि पनि सिकाउनु पर्यो नि।
हजुर, त्यो चाहिँ हजुर विधि छन् त्यसमा चाहिँ अब प्रोफेसन जस्तो बासुजीले भन्नुभयो, आफ्नो भएको डिग्रीहरू लिएर त्यहाँ गएर कन्टिन्युएसन गर्न सकिन्छ।
तपाईँले आफूले त भोग्नुभयो, तर विधि पनि होला। हजुर।
अहिले नेपाली समाज बलियो भइसक्यो, पहिले जस्तो छैन।
पहिला जस्तो छैन।
अनि सबै उहाँहरूले पनि टेवा दिनुहुन्छ, इन्टर्नसिप दिनुहुन्छ, एक वर्ष उहाँहरूसँग कुनै प्र्याक्टिकली काम गर्न सकिन्छ, त्यसपछि आफै बाटो भेट्दै जाने हो।
हजुर।
तर मलाई चाहिँ कस्तो सुटेबल भयो भने म समाजसेवामा इन्ट्रेस्ट लिने, शनिबार र आइतबार 2 दिन मलाई फ्री चाहिने, अनि अरू लाइनमा चाहिँ शनिबार आइतबार काम गर्नुपर्ने भएर चाहिँ म अलिकति 5 दिनको मात्रै काम गर्ने र 2 डेज मैले सोसाइटीमा, कम्युनिटीमा मैले हरेक कार्यक्रम, हरेक सहयोगको कार्यक्रमहरूमा मैले भाग लिएँ।
हजुर। हजुर।
त्यो मेरो सानो पाटो एउटा समाजसेवा त्यहाँदेखि सुरु भएको हो। त्यसपछि मैले अलिकति चिनिएँ र मैले साहित्यमा पनि सेवा गरेँ, साहित्यमा पनि संलग्न भएँ, समाजसेवाकै कुरा हो यो पनि।
तपाईँको कविता सङ्ग्रह पनि निस्केको छ। यसबारेमा हामी अहिले पछि पनि अलिकति कुरा गरौँला, किनभने यो महिला सशक्तिकरणको पक्षमा छ। म बासुज्यूतर्फ आउन चाहन्छु अलिकति। तपाईँ काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा तपाईँले कानुनी विषयमा जानकारी दिने गरी कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
हजुर,
खास गरी नेपालमै बसी बसी अमेरिकाको ग्रिन कार्ड कसरी एप्लाई गर्ने, धेरैको जिज्ञासाको विषय यो छ, किनभने भिसा लाउनुभन्दा अगाडि नै नेपालमै बसेर ग्रिन कार्ड एप्लाई गर्न पाइन्छ कि पाइँदैन त्यो भन्ने विषयमा चाहिँ धेरै मान्छेको जिज्ञासा छ।
यो धेरैको जिज्ञासा।
कसरी एप्लाई गर्ने, के छ विधि?
यसमा तपाईँले यो चाहिँ धेरै राम्रो क्वेसन सोध्नु भएको छ। हामी अमेरिकामा बस्दाखेरि नेपालमा चाहिँ ट्राभल गर्दाखेरि धेरै क्वेसनहरू यही आउँछ, नेपालबाट अमेरिका कसरी जाने, नेपालबाट अमेरिकाको ग्रिन कार्ड चाहिँ कसरी प्राप्त हुन्छ, अथवा अमेरिकाबाट बस्ने साथीहरू पनि हामीलाई क्वेसन हुन्छ, हामी चाहिँ अमेरिकामा बस्दाखेरि चाहिँ ग्रिन कार्ड भइरहेको हुँदैन, तर नेपालबाट सम्भव छ कि छैन भन्ने कुराहरू चाहिँ फेरि अमेरिकामा बस्ने साथीहरूले पनि हामीलाई सोधिराख्नुहुन्छ।
हजुर, नेपालबाट। हजुर हजुर
र यसको आन्सर चाहिँ मैले चाहिँ अहिले तपाईँले भन्दाखेरि चाहिँ नेपालबाट चाहिँ सम्भव छ।
हजुर
इमिग्रान्ट भिसामा चाहिँ अमेरिका नगइकन पनि यदि तपाईँले सही तरिकाले चाहिँ लिगल वे चाहिँ अपनाएर चाहिँ अमेरिका जान चाहनु भएको छ र तपाईँसँग योग्यता, किनभने अमेरिकाको कानुन अनुसार चाहिँ योग्यता चाहिँ प्राप्त हुनैपर्छ। जस्तो हामी अघि डाइभर्सिटी भिसाको बारेमा कुरा गरिरहेको थियौँ, किनभने इम्प्लोइमेन्ट बेसको भिसामा पनि यदि नेपालमै बसी बसी ग्रिन कार्ड फाइल गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ जुन भ्रम व्याप्त छ, म लयरको हिसाबले पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा बसेर सम्भव प्राप्त के अरे सम्भव चाहिँ छ र त्यसको योग्यताहरू चाहिँ हुनुपर्छ।
हजुर
र योग्यताहरू हेर्दाखेरि हामीसँग अनेक खालको क्याटेगोरीहरू छ।
हजुर।
अमेरिकाको इमिग्रेसन अनुसारको चाहिँ एउटै क्याटेगोरी मात्रै नभएर इम्प्लोइमेन्ट बेस भिसाहरू पनि जान मिल्ने खालको क्याटेगोरी नेपालमै बसेर पनि गर्न मिल्छ। जस्तो मान्नुहोस्, मैले उदाहरणका लागि चाहिँ यदि तपाईँ असाधारण व्यक्तित्व हुनुहुन्छ नेपालमा, असाधारण व्यक्तित्व भन्नाले यदि नेपालमा तपाईँ चलेको नाम मैले भन्दाखेरि चाहिँ यदि नेपालीमा चाहिँ कुन क्षेत्रमा पाँचवटा सेक्टरहरू छ, एउटा जस्तो आर्टिस्टहरू भयो, आर्टको सेक्टरमा यसमा कलाकार मात्रै पर्दैन।
कस्तो असाधारण व्यक्ति, कुन क्षेत्रमा? अच्छा, कलाकारहरू,
यदि तपाईँ आर्ट भन्नाले चाहिँ डिफ्रेन्ट चाहिँ क्याटेगोरीहरू फेरि यसमा पर्छ, सब क्याटेगोरीहरू यसमा पर्छ। यदि तपाईँ कलाकार लगायतको साथीहरू फेरि आर्टमा, पत्रकारमा पनि पर्छ।
पत्रकार पनि पर्यो। हजुर,
तर तपाईँ एउटै योग्यता चाहिँ के छ भन्दाखेरि यसमा यदि नेपालमा अथवा अन्तर्राष्ट्रिय स्तरमा तपाईँ नेसनालिटीको हिसाबले मात्रै नभएर तपाईँ कामको हिसाबले, दक्षताको हिसाबले यदि चर्चित हुनुहुन्छ र पायनियर हुनुपर्छ, तपाईँ लिडिङ हुनुपर्छ, तपाईँलाई अरूले चिनेको हुनुपर्छ, तपाईँलाई इन्डस्ट्रीमा तपाईँको पियरहरूको चाहिँ रिकग्निसन हुनुपर्छ।
पायनियर हुनुभयो।
यदि त्यो योग्यता तपाईँसँग छ भने नेपालबाट पनि तपाईँले चाहिँ ग्रिन कार्डको लागि चाहिँ प्राप्त गर्ने आधारलाई चाहिँ हामी एक्स्ट्राअर्डिनरीमा राख्छौँ, यसलाई हामी असाधारण क्याटेगोरी चाहिँ भन्छौँ।
अच्छा,
र एउटा अर्को आर्टिस्ट मात्रै नभए
कति मान्छेले पाउन सक्छन् यो असाधारण क्याटेगोरीमा
यसमा चाहिँ हामी EB-1 भन्छ। अमेरिकाको इमिग्रेसन ल अनुसार चाहिँ EB-1 भन्नाले सबैभन्दा टपमा पर्ने चाहिँ इम्प्लोइमेन्ट बेस अथवा चाहिँ श्रममा आधारित यो भिसा हो। यसमा चाहिँ यो सबैभन्दा माथिल्लो स्तरको हुन्छ र वर्षमा यसमा 40,000को कोटा हुन्छ विश्वभरिको लागि, नेपालको लागि मात्रै नभएर।
विश्वभरि?
तर एउटा कन्ट्रीको लागि यदि त्यो भिसामा चाहिँ जान चाहने यदि कुनै व्यक्तित्व नेपालबाट हुनुहुन्छ भने म्याक्सिमम् कोटा भनेको 7% हुनसक्छ।
हजुर,
यदि 40,000लाई तपाईँले यदि म्याक्सिमम् एउटा आर्थिक वर्षको लागि यदि जान चाहने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूले ट्राई गर्न सक्नुहुन्छ र यसमा म्याक्सिमम् कोटा भनेको 7% चाहिँ अभाइलेबल नेपालको लागि पनि हुनसक्छ। र यसमा हजुर संसारभरिको मान्छेहरूले 40,000को कोटा यसमा चाहिँ छुट्याएको हुन्छ र नेपालबाट हामीले म्याथमेटिकल तरिकाले हिसाब गर्ने भने 7% युटिलाइज नेपालको लागि हुनसक्छ।
संसारभरिबाट 40,000 मान्छेले त्यो एप्लाई गर्न सक्ने भए।
र यसमा एउटै मात्र सेक्टर नभएर हामी सेक्टरको कुरा गरिरहेको थियौँ, हामीले आर्टिस्टको कुरा गऱ्यौँ, आर्टको बारेमा, सो एजुकेसनमा पनि हुनसक्छ, साइन्समा पनि हुनसक्छ, तपाईँ एथलेटिक्समा पनि हुनसक्छ र यही खेलाडीहरूमा हुनसक्छ।
खेलाडीहरूको
यो विधाहरूमा तपाईँ चर्चित हुनुहुन्छ, नेपालको वेल नोन फिगर हुनुहुन्छ, तपाईँले पाइनियर हुनुहुन्छ, लिडिङ हुनुहुन्छ र तपाईँको सिग्निफिकेन्ट कन्ट्रिब्युसन यो इन्डस्ट्रीहरूमा छ भने यहाँ किनभने नेपालको थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ, मलाई थाहा छ यहाँको नेपालको थुप्रो व्यक्तित्वहरू वेल नोन हुनुहुन्छ, नेपालमा जमेको हुनुहुन्छ, अन्तर्राष्ट्रियमा उहाँहरूले चाहिँ जान चाहनुभयो भने, यदि उहाँहरूले जान चाहनुभयो भने अमेरिकाको लागि चाहिँ तपाईँ नेपालमै बसेर लिगल तरिकाले तपाईँले अमेरिकाको इमिग्रान्ट भिसालाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ।
उहाँहरू जान चाहनुभयो भने जस्तो अरू पारिवारिक तरिकाले या अरू कामको हिसाबले पनि अमेरिकामा जाने त्यो खालको इमिग्रेन्ट्स, नन इमिग्रेन्ट्स भिसाहरूको लागि आवेदन दिएर जाने र त्यहाँ गइसकेपछि ग्रिन कार्ड फाइल गर्ने विधिहरू पनि होला।
पारिवारिक हो। अब नन इमिग्रान्ट चाहिँ भिसाको बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो लिटिगेसनको प्र्याक्टिसको जति मेरो अनुभव छ अहिलेसम्म मैले मेरो नलेजमा चाहिँ आए अनुसार चाहिँ तपाईँको 60-70वटा नन इमिग्रान्ट भिसाको क्याटेगोरीहरू चाहिँ अमेरिकाको कानुन अनुसार छ।
हजुर,
र नेपालबाट चाहिँ कुन भिसामा नन इमिग्रान्टमा जाने भन्ने कुराहरू चाहिँ उहाँहरूको पर्पसमा डिपेन्ड गर्ने कुराहरू हो। जस्तो तपाईँ भिजिटरमा जाने कि कामको प्रकृति हेरेर तपाईँ स्टडीमा जानुहुन्छ कि तपाईँ ट्रेनिङमा जानुहुन्छ अथवा कुनै अरू कुनै सेक्टरको भिसा लिएर तपाईँ जान चाहनुहुन्छ अथवा तपाईँ आर्टिस्ट हुनुहुन्छ, तपाईँ कुनै पी भिसामा जान चाहनुहुन्छ अथवा ओ भिसा हामीसँग नेपालबाट काम लाग्ने नन इमिग्रान्ट भिसा सम्बन्धी चाहिँ मैले आफ्नो पर्सनल स्टडीहरू गर्दाखेरि चाहिँ लगभग 2 दर्जनभन्दा बढी हुनसक्छ।
कामको प्रकृति हेरेर पनि हुने भयो।
तर कुन भिसा उहाँहरूको चाहिँ सेक्टरमा पर्छ, कुन तरिकाले चाहिँ अमेरिकामा उहाँहरू जानुहुन्छ, के पर्पस लिएर अमेरिका उहाँहरूले जान चाहनुभएको हो र के गरेर उहाँले अमेरिकाबाट फर्किनुहुन्छ, त्यो आधारमा चाहिँ हामी नन इमिग्रान्टलाई चाहिँ गर्छौँ। किन नन इमिग्रान्ट भिसा भन्नाले आफ्नो टेम्पोररी खालको भिसा भए हुनाले अमेरिका गइसके पछाडि यता फर्किने भन्ने कुराहरू भयो।
हजुर
तर हामी जुन इमिग्रान्ट भिसाको कुरा गरिरहेछौँ, फ्यामिली बेसको कुरा तपाईँले उठाउनु भएको छ।
हजुर,
यदि तपाईँको परिवार अमेरिकामा बसेको छ, for example green card holder छ, एउटा श्रीमान अमेरिकन सिटिजन हुनसक्छ अथवा तपाईँ ग्रिन कार्ड होल्डर श्रीमान श्रीमती हुनसक्छ।
या अमेरिकी सिटिजन पनि हुन सक्छ,
यदि श्रीमान श्रीमतीको लागि चाहिँ फाइल गर्ने हो अथवा बच्चाहरू 21 भन्दा तलको बच्चाहरू छ, अनम्यारिड बच्चाहरू छ भने उहाँहरूले चाहिँ ग्रिन कार्ड होल्डरले पनि उहाँहरूलाई चाहिँ ग्रिन कार्डको लागि ट्राई गर्न सक्नुहुन्छ। यदि उहाँहरूको चाहिँ जस्तो सिब्लिङ युएस सिटिजन छ भने उहाँहरूले दाजुभाइ दिदीबहिनीको लागि पनि ट्राई गर्न सक्नुहुन्छ।
दाजुभाइ दिदीबहिनी।
तर दाजुभाइ दिदीबहिनीको लागि ट्राई गर्दाखेरि वर्षौँ लाग्न सक्छ, त्यो चाहिँ किनभने त्यहाँ कोटाहरू हुन्छ, त्यो कोटामा नपर्न सक्छ। तर यदि तपाईँ अमेरिकाको सिटिजन हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमती यता छ नेपालमा भने उहाँहरूको लागि कोटा चाहिँ हुँदैन।
ए हजुर,
उहाँले फाइल गर्ने बित्तिकै इमिडिएटली उहाँको केही सर्टेन समय पछाडि अमेरिका लान सक्ने प्रावधानहरू अमेरिकाको कानुन अनुसार छ।
जस्तो हाफ मिलियन $5 लाख, 5 करोड, झन्डै 5 करोड नेपाली रुपियाँ लगानी गरिसकेपछि सपरिवार ग्रिन कार्ड लिएर अमेरिका जान पाइन्छ भनेर समाचारहरू आइरहेका हुन्छन्।
हजुर हजुर,
यस विषयमा अलिकति बताइदिनुहोस् न।
यो हाम्रो चाहिँ इमिग्रेसन ल अनुसार EB-5 मा पर्छ।
हजुर
यसलाई भन्छ हामी चाहिँ इन्भेस्टमेन्ट भिजा। उहाँले सिधै ग्रिन कार्ड पाउने, प्रोजेक्टमा लगानी गर्ने जुन भिजा छ। अब यदि नेपालीसँग पैसा छ, उहाँसँग हाफ मिलियन डलर, अमेरिकाको फिगरमा भन्दा हाफ मिलियन डलर यदि उहाँसँग छ, उहाँको रिसोर्स सबै लिगल छ, 5 वर्षको रिसोर्स हेर्दाखेरि चाहिँ उहाँको लिगल ट्र्याकिङ गर्दाखेरि उहाँहरूको सोर्सेसहरू इनफ छ र अमेरिकाको कुनै प्रोजेक्टमा युएसएसले प्राप्त मान्यता प्राप्त प्रोजेक्टमा उहाँले चाहिँ लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ हाफ मिलियन यदि पैसा उहाँसँग छ भने अमेरिकाको लागि चाहिँ सपरिवारसहित महँगो चाहिँ पर्छ, उहाँहरूको प्लानिङ चाहिँ गर्नुपर्छ।
हजुर, तर अलिकति महँगो पऱ्यो, महँगो ग्रिन कार्ड हुने भयो,
महँगो ग्रिन कार्ड चाहिँ हुन्छ, तर उहाँहरूलाई चाहिँ बेनिफिट पनि प्रोजेक्ट अनुसार बेनिफिट पनि हुनसक्छ। किनभने इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो प्रतिफल, किनभने अमेरिका भनेर त्यस्तै देश होइन, लगानी गर्ने कुरा हो।
लगानी गर्ने कुरा हो त्यो,
यो लगानी गर्ने चाहिँ यदि उहाँहरूसँग पैसा छ,
सबै ग्रिन कार्डकै लागि मात्रै खर्च हुने भएन, त्यो आफ्नो इन्भेस्टमेन्टको कुरा पनि भयो।
ग्रिन कार्डको लागि खर्च हुने कुरा भएन। उहाँहरूको चाहिँ 2 वर्षको जुन प्लान उहाँहरूले गर्नुपर्छ, EB-5मा चाहिँ उहाँहरूले ट्राई गर्न सक्नुहुन्छ यदि उहाँसँग हाफ मिलियन डलर छ भने।
हजुर, जस्तो नेपालमा कम्पनी भएकाहरूले अमेरिकामा पनि त्यसको कम्पनी शाखा या त्यस्तै प्रकृतिको कम्पनीहरू खोलेर मान्छेहरू आफ्ना कर्मचारीहरू, यताको कर्मचारीहरू उता काम गर्ने गरी पठाउने विधि पनि छ,
हजुर, त्यसलाई हामी
त्यसबारेमा बताइदिनुहोस् न।
चाहिँ L1 visa भन्छ।
त्यसको लागि त्यत्रो 5 करोड लगानी गर्नु पनि परेन,
त्यसको लागि एउटा उहाँहरूलाई चाहिँ खुसीको खबर के छ भने यदि उहाँहरूसँग 5 करोड लगानी छैन, तपाईँले 5 करोड भन्नुभयो नि त, हाफ मिलियनको 5 करोड भन्नुभयो, यदि लगभग 5 करोड भन्नुभयो, यदि 5 करोड उहाँसँग छैन तर उहाँ चाहिँ नेपालको बिजनेसम्यान हुनुहुन्छ, उहाँहरूसँग कम्पनीहरू छ नेपालमा भने यदि कम्पनी चाहिँ अहिले अमेरिकामा पनि उहाँहरूको ब्रान्च छैन भने उहाँहरूले नयाँ ब्रान्च खोलेर अथवा उहाँहरूसँग कुनै कम्पनीसँग एफिलिएसन चाहिँ गरेर अथवा उहाँहरूको कम्पनी प्यारेन्ट अथवा सब्सिडियरी फर्ममा, जुन firm parent subsidiary affiliated company अथवा ब्रान्च कम्पनीहरू हुँदाखेरि उहाँले अमेरिकामा चाहिँ सर्टेन अमाउन्टमा चाहिँ उहाँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ र यताको कर्मचारी थोरै एमाउन्टमा यताको चाहिँ एक्जिक्युटिभ क्यापासिटी भएको चाहिँ उहाँको जुन कर्मचारी हुन्छ, जुन प्रेसिडेन्ट हुनसक्छ अथवा एक्जिक्युटिभ अफिसर हुनसक्छ अथवा म्यानेजर लेभलको कर्मचारीहरू चाहिँ विशेष श्रेणीको कर्मचारी उहाँहरूले चाहिँ ट्रान्सफर इन्टर
लगभग 5 करोड नेपाली रुपियाँ। हजुर, अलि थोरै अमाउन्टमै हुने भयो। त्यस्तो मान्छेले उहाँ गइसकेपछि ग्रिन कार्ड फाइल गर्न मिल्छ?
त्यो 1 वर्ष पछाडि चाहिँ सम्भव छ।
हजुर
1 वर्षमा सुरुमा एउटा त्यसको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि पहिले L1 भिसामा जाँदाखेरि चाहिँ USCIS भन्छ हामी, होमल्यान्ड सेक्युरिटीको USCISमा पिटिसन फाइल गर्नुपर्छ।
हजुर
यदि पिटिसन फाइल गर्नुभयो भने उहाँहरूले पनि नेपालबाट चाहिँ अमेरिकामा सुरुमा जानुपर्छ भन्ने छैन, किन भन्दाखेरि L1A file गर्दाखेरि सुरुमा पिटिसनबाट सुरुवात हुन्छ, I-129 भन्छ त्यसलाई चाहिँ हामी। केही समय पछाडि एप्रुभ भइसके पछाडि एम्बेसीमा आउँछ इन्टरभ्यूको लागि चाहिँ, एम्बेसीबाट भिसा प्राप्त गरिसके पछाडि सिधै अमेरिका जान सक्नुहुन्छ। अमेरिकामा गएर यदि कम्पनीको बिजनेस चाहिँ यदि राम्रो छ, 1 वर्षसम्म उहाँहरूले चाहिँ प्रफिटमा चाहिँ उहाँहरूले कम्पनी चलाउनु भएको छ, किनभने यसमा पनि एउटा फाइदा के छ भने यसमा EB-5 जस्तो लगानी पनि गरिराख्नु परेन र प्लस यसमा परिवार यसमा पनि जान्छ।
हजुर
तर यो इमिग्रान्ट भिसा चाहिँ होइन, सुरुमा नन इमिग्रान्ट L1A लिएर चाहिँ जानुपर्छ र 1 वर्ष पछाडि कम्पनीको बेनिफिट चाहिँ राम्रो छ भने उहाँहरूले चाहिँ आफूसहित त्यसलाई हामीले फेरि EB-1C भन्छ त्यसलाई, फेरि यो क्याटेगोरीमा जान सक्छ, यो इमिग्रान्ट क्याटेगोरी हो, किनभने पछि ग्रिन कार्डको लागि चाहिँ कम्पनीले चाहिँ फाइल गर्न सक्छ।
हजुर हजुर। जस्तो अमेरिकामा पर्यटक भिसामा गइसकेपछि त्यहाँ त्यो भिसा अवधि सकिएपछि पनि ओभरस्टे भएर बस्ने र ओभरस्टे त्यो भिसा बिगारेर फर्किने ओभरस्टे भइसकेपछि फर्किने, त्यसो गर्दा नेक्स्ट टाइम जान नपाउने वा गइसकेपछि पनि अमेरिका पुगिसकेपछि पनि त्यहाँको विमानस्थलबाट फिर्ता पठाइने, त्यस्तो खालको समस्याहरू पनि भोगिरहेका हुन्छ धेरै नेपालीहरूले।
हजुर,
यो विषयमा आफूलाई ओभरस्टे हुन नदिन या भिसाको नियमहरूलाई मेन्टेन गर्नको लागि धेरै मान्छेहरू पर्यटक भिसामा जानेहरूले त्यो भिसा बिगारिरहेका हुन्छन्, त्यसलाई मेन्टेन गर्नको लागि के कस्ता विषयमा ध्यान दिनुपर्छ?
उहाँहरूले सुरुमा चाहिँ नेपालबाट जाँदाखेरि चाहिँ थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि B1 B2 visa, तपाईँले जुन भिजिटर भिसाको कुरा गर्नुभएको छ त्यसको मकसद अथवा पर्पस भनेको चाहिँ नेपालमै आएर फर्किने हो। टाइमली चाहिँ जुन जस्तो 15 दिन तपाईँले प्रोग्राम लिएर जानुभयो अथवा तपाईँ मेडिसिनको लागि जानुभएको छ अथवा फ्यामिली भिजिटको लागि जानुभएको छ, कुनै ट्राभलिङ पर्पसको लागि जानुभयो अथवा प्लेजरको लागि जानुभयो भने तपाईँ चाहिँ फेरि नेपालमै टाइमली फर्किने भन्ने तरिकाले तपाईँले भिसा लिनुहुन्छ एम्बेसीमा। तर यदि तपाईँ मनसायको तरिकाले चाहिँ गलत तरिकाले चाहिँ होइन मलाई 15 दिनको भिसा लिएर पनि म अमेरिका लुक्छु भनेर जानुभयो भने त्यो तपाईँहरूलाई हानिकारक हुनसक्छ।
हजुर,
तर तपाईँ लिगली अमेरिका जानुभएको छ र भोलि तपाईँलाई अमेरिका बस्नुपर्ने कुनै लिगल तरिकाहरू छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब एउटा नलेजको ल्याक हुनसक्छ, किनभने उहाँहरू चाहिँ नलेज नभएर पनि कसै कसै व्यक्तिले हामीले पछि थाहा पाएका छौँ, जस्तो तपाईँले होइन हामीसँग त एटर्नी पनि एभाइलेबल थिएन, हामीलाई लिगल एडभाइस पनि कसैले गरेनन्, रिसोर्सहरू पनि भएन भन्ने कुराहरू चाहिँ हामीले गुनासो सुनिरहेको छौँ। त्यसैले म सुरुदेखि यहाँ भनिरहेको छु।
यी सबै विषयमा तपाईँ कानुनी सल्लाह दिनको लागि यति बेला नेपालमा तयार भएर आउनुभएको छ। यदि तपाईँलाई कसैले भेट्न चाह्यो भने तपाईँ त्यो विषयमा कानुनी सल्लाह दिनुहुन्छ।
हजुर हजुर, डेफिनेटली will do that.
जति पनि कुराकानी हामीले गऱ्यौँ,
किन भन्दाखेरि उहाँहरू चाहिँ मेरो यहाँ अफिस पनि छ, हामी चाहिँ
कसरी लिने तपाईँबाट त्यो कानुनी सल्लाह, कहाँ भेट्ने, कसरी लिने, त्यसबारेमा अलिकति बताइदिनुहोस्।
उहाँहरूले हामी चाहिँ जस्तो अक्टोबर 1देखि 7सम्म हामीले चाहिँ जुन प्रोग्राम राखेको छौँ, किनभने एउटा पब्लिक प्रोग्रामहरू पनि छ, तर उहाँले मलाई चाहिँ पर्सनली एडभाइस लिन चाहनुभयो अमेरिकाको इमिग्रेसन सम्बन्धी छ भने उहाँहरूले चाहिँ जुनसुकै एरियामा पनि मलाई सोध्न सक्नुहुन्छ क्वेसन चाहिँ, उहाँले चाहिँ पर्सन बाई पर्सन पनि भेट्न सक्ने हामीले व्यवस्थाहरू गरेका छौँ। तपाईँहरूलाई हाम्रो अफिसको अपडेट चाहिँ हामी चाहिँ गर्छौँ भोलि पर्सि, किनभने हाम्रो हेरिटेज प्लाजामा अफिस छ, त्यहाँ चाहिँ हामीसँग मलाई जहाँसम्म लाग्छ 400-500 जना चाहिँ हामीसँग आरएसबिबी आइसकेको छ। अब त्यहाँ स्लटहरू चाहिँ हेर्नुपर्छ हामीले चाहिँ, किनभने अहिले बुझ्न चाहने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, तर उहाँहरूलाई एउटा चाहिँ फाइदा के हुनसक्छ भने पर्सनल कुराहरू चाहिँ म अहिले यहाँ छु, म काठमाडौँमा 2 हप्ताको लागि छु र मलाई यो अवधिभर उहाँहरूले चाहिँ आफ्नो पर्सनल कुनै लिगल समस्याहरू छ, इमिग्रेसन सम्बन्धी लिगल समस्याहरू छ, यदि अमेरिका गएर फर्किनु भएको छ अथवा चाहिँ अमेरिका पहिलोचोटि जाँदै हुनुहुन्छ अथवा कुनै इमिग्रेसन सम्बन्धी अथवा ग्रिन कार्ड सम्बन्धी कुराहरू उहाँहरूसँग छ भने जुनसुकै कुराहरू लिएर पनि मलाई पर्सनल कन्सल्टेसनको लागि पनि आउन उहाँहरूले चाहिँ सक्नुहुन्छ। र अमेरिकाको इमिग्रेसनको क्वेसनहरू उहाँहरूसँग छ भने उहाँहरूले चाहिँ हामीलाई चाहिँ आरएसबी चाहिँ गर्नुपर्ने छ, किन भन्दाखेरि हामीले सबै साथीहरूलाई भेट्नुपर्ने चाहिँ छ। यसपालि मलाई जानकारीमा आएअनुसार चाहिँ
तपाईँको फेसबुक मार्फत पनि त्यो फर्म भरेर मान्छेहरूले भेट्न सक्ने भयो।
मेरो फेसबुकमा पनि लिङ्क राखिएको छ, हाम्रो khasokhas.com चाहिँ राखिएको छ। त्यहाँ तपाईँलाई सिम्पल फर्म छ, 1 मिनट पनि लाग्दैन। तपाईँ गुगल अकाउन्ट छ भने तपाईँको नाम ठेगाना, तपाईँ इमेल र फोन नम्बर राखेर हामीलाई पठाउन सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले त्यहाँ आरएसबिपी गर्नु भएन भने हामीसँग थुप्रो त्यहाँ भिड हुन्छ र तपाईँलाई टाइम पनि दिन गाह्रो हुन्छ। यदि टाइमली तपाईँले आरएसबिपी गर्नुभयो भने हामी तपाईँलाई भेट्नेछौँ। र जुनसुकै क्वेसन लिएर पनि तपाईँको पर्सनल समस्याहरू पनि छ, तपाईँको इमिग्रेसन सम्बन्धी कुनै समस्याहरू पनि छ, अमेरिकामा जस्तो मानिस तपाईँ 10 वर्षै बसेर आउनु भएको छ र कुनै समस्या तपाईँलाई परेको थियो र त्यसको केही अन्सरहरू तपाईँले चाहनुहुन्छ भने पनि मलाई भेट्न सक्नुहुन्छ। ग्रिन कार्ड सम्बन्धी पनि क्वेसन तपाईँसँग छ भने त्यो पनि मलाई भेट्न सक्नुहुन्छ। र यदि तपाईँ स्टुडेन्ट पनि हुनुहुन्छ र अरू कुनै तपाईँको ट्रेडिङ अथवा एक्सचेन्ज भिजिटरको रूपमा तपाईँ जाँदै हुनुहुन्छ अथवा चाहिँ बिजनेस गर्ने पर्पसको लागि जाँदै हुनुहुन्छ, EB-5 को लगानी तपाईँ गर्न चाहिँ चाहना छ, $500,000 लिएर तपाईँ जाँदै हुनुहुन्छ अथवा EB-5मा नजाँदाखेरि L1A भिसाको लागि सबै विषयमा।
सबै विषयमा, सबै कानुनी विषयमा सल्लाह लिन सकिने भयो। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ।
हजुर
अमेरिकामा कसरी यहाँ बसेर ग्रिन कार्ड फाइल गर्न सकिन्छ भन्ने विषयमा त तपाईँ एउटा इमिग्रेन्ट्स भएर कसरी जान सकिन्छ भन्ने विषयमा तपाईँले सुझाव दिनुहुनेछ त्यहाँ।
हजुर।
र एउटा इमिग्रेन्ट्स भएर गइसक्नु भयो कि सुनिता शर्माले त्यहाँ पुगेर NRNICC को सदस्य भइसक्नु भएको छ, सामाजिक सेवामा सक्रिय पनि भइरहनु भएको छ, एउटा इमिग्रेन्ट्सकै रूपमा प्रवेश गर्नुभएको थियो त्यति बेला। त्यहाँ पुगिसकेपछि उहाँले यो पुस्तक पनि निकाल्नु भएको छ, क्लाइडोस्कोप अफ लाइफ। यो पुस्तकको बारेमा अलिकति बताइदिनुहोस्, हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ।
यो पुस्तक मैले अमेरिका गएदेखिको, लाइक माइग्रेट गरेदेखिको, त्यसपछि अब सबै प्रोसेसहरू हुँदाखेरि काम पनि गर्थेँ 5 दिन।
हजुर
5 दिनभन्दा बढी मैले कहिले पनि काम गरिनँ अमेरिकामा, किनभने मैले चाहिँ एउटा क्वालिटी मेन्टेन गरेँ। 2 दिन मेरो फ्री एकदमै राख्ने र समाजसेवा, लेखनी अनि नेचर लभर भएको हुनाले म एकदम घुम्नुपर्ने, मलाई हिँड्नुपर्ने, फ्री टाइम मैले आफ्नो अवेल गरेँ र त्यसैको उपज हो यो सोचेर, हिँडेर, देखेर, सङ्गतमा अनि कविताहरूमा पनि संलग्न भएँ।
हजुर
प्रायः जस्तो नेपाली कविताको प्रोग्रामहरूमा म भाग लिन्थेँ।
हजुर
म नेपालीमा पनि लेख्छु,
यो पुस्तक किन्न चाहनेहरूले कहाँ कसरी किन्ने?
यो पुस्तक Amazon.com Sunita Sharma kaleidoscope of life भन्यो भने आउँछ, वर्ल्ड वाइड नै जहाँ पनि पाइन्छ।
हजुर हजुर। र यो पुस्तकबाट बिक्रीबाट 50% रकम तपाईँले सशक्तिकरणमा, महिलाको सशक्तिकरणमा खर्च गर्ने घोषणा गर्नुभएको थियो। कति सङ्कलन भयो अहिलेसम्म?
हजुर, 200
कहाँ दिने, कसरी खर्च गर्दै हुनुहुन्छ?
राम्रो क्वेसन हो।
हजुर
यो 250 कपी मैले एनआरएनको सम्मेलन न्युजर्सीमा 27 र 28 तारिक अगस्त, सरी कन्फ्युज भएँ म, लाइक अगस्तको 27 र 28 तारिकको दिन यो लन्च भयो।
हजुर हजुर। 250 बेच्नुभयो, $2500 त्यसबाट आयो, 50% 1250, झन्डै 1.5 लाख रुपियाँ हुन गयो लगभग त्यति चाहिँ।
हजुर हजुर, त्यो आधी रकम, हजुर हजुर, लगभग त्यतिलाई चाहिँ मैले के सोचेको छु भनेदेखि अब एनआरएन डे हुँदैछ हाम्रो यहाँ अक्टोबर 15 को, कति डेट मलाई एक्ज्याक्टली थाहा छैन, त्यसमा मैले चेक दिने निर्णय गरेको छु।
हजुर हजुर
एकदमै मेरो डेडिकेसन यो लेखेकोबाट आधी रकम जति आउँछ बिक्रीबाट आधी रकम चाहिँ महिला सशक्तिकरणको वुमेन एम्पावरमेन्ट फन्डमा जान्छ भन्ने मेरो यो। अब यहाँ पनि मैले छापेर फेरि मैले लन्च गर्नु छ।
हजुर।
युवा सम्मेलन हुँदैछ, एनआरएन युथ कन्भेन्सन हुँदैछ, वर्ल्ड वाइडको सबै उहाँ साथीहरू आउनुहुनेछ। त्यति बेला पनि मैले सोचेको छु यहाँ पनि अब 200-300 कति बिक्री हुन्छ, त्यसबाट पनि आधी रकम मैले अब त्यता छुट्याउनेछु। सो
धन्यवाद छ यहाँलाई। तपाईँको यो साहित्यिक यात्राको लागि पनि सफलताको कामना गर्दछौँ। साथै एनआरएनमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, सहभागी हुनुहुन्छ, त्यो यात्राको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो बासु फुलाराजी, न्युयोर्कका चर्चित कानुन व्यवसायी बासु फुलाराजी र एनआरएन अन्तर्राष्ट्रियमा सदस्य रहनुभएकी न्युयोर्ककी साहित्यकार सुनिता शर्माज्यू, यहाँहरू दुवैजनालाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद किशोरजी।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ न्युयोर्कका चर्चित कानुन व्यवसायी बासु फुलाराज्यूसँग र साथै एनआरएन अन्तर्राष्ट्रियमा अमेरिकाबाट प्रतिनिधित्व गर्नुहुने एनआरएन आइसिसी सदस्य सुनिता शर्माज्यू, जो साहित्यकार पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँहरूसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा हुन्छ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।